नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। विक्रमसम्म 2079 साल पुस 15 गते गृहमन्त्री रवि लामिछानेले डीआईजी दुर्गा सिंहको नेतृत्वमा निर्मला पन्तको हत्या प्रकरणको छानबिन गर्न समिति बनाएका थिए। त्यो समितिले कञ्चनपुर पुगेर अनुसन्धान गरेको पनि भनियो दर्शकबिन। तर 15 महिना भयो अहिलेसम्म निर्मला पन्तका हत्यारालाई समातेर अदालतसम्म पुर्याउने काम गरिएन। भिडले के भन्छ भनेर अब पनि तर्सेर बस्नुपर्ने आवश्यकता छैन, किनभने भिडले जेसुकै भनोस् अदालतले हेर्ने भनेको प्रमाण हो। अभियोग प्रमाणित नै गराउने ठेक्का कुनै पनि सरकारले लिइरहनु पर्दैन, किनभने मुलुकमा अदालत छ, न्याय अन्याय हेर्ने न्यायाधीशहरू छन्। अनुसन्धानबाट प्राप्त प्रमाण अदालतसम्म लैजान पनि 5 वर्ष यताका कुनै पनि सरकार तयार भएनन्। हामीलाई आश्चर्य लाग्छ यति काम गर्न पनि यो देशका सरकारहरू किन यति कायर भएका होलान् भनेर। रवि लामिछाने गृहमन्त्रीबाट हटिसकेपछि नारायण काजी श्रेष्ठ आए, उनीबाट जनताले न्याय पाउने आशा गरेका थिएनन्। अहिले उनी परराष्ट्र मन्त्री छन्, उनीबाट हुनुपर्ने काम अहिले पनि आशा गरिँदैन, किनभने यिनलाई नेपाली जनताले आजसम्म विश्वास गरेर भोट दिएका पनि होइनन्। यिनी साँचो अर्थमा जनताका प्रतिनिधि पनि होइनन्। चुनाव हारेका हरुवा जस्केलाबाट संसद पसेर लाभको पदमा मस्ती मारिरहेका पात्र मात्रै हुन् नारायण काजी। तर रवि त दुई पटक चुनाव जितेका नेता हुन् नि। रविले निर्मला पन्तलाई न्याय दिन्छु भनेर पहिलो निर्णय गरेको पनि 15 महिना भयो। ती बालिकाले न्याय कहिले पाउँछिन्? अब चाहिँ जवाब चाहियो गृहमन्त्रीज्यू। रवि लामिछानेले हिजो इलाममा पुगेर भन्नुभएको छ, धुलो लागेका फाइलहरू टकटक्याउँदैछु भनेर डराएको काङ्ग्रेस अहिले राजीनामा मागिरहेको छ। गृहमन्त्री लामिछानेको यो भनाइमा सत्यता छ भनेर हामी पनि भन्छौँ। काङ्ग्रेसले रविको राजीनामा माग्नु उसको राजनीति र फन्डा मात्रै हो दर्शकबिन। यदि रविमाथि साँच्चै अनुसन्धान हुनुपर्छ भन्ने काङ्ग्रेसले ठानेको हुन्थ्यो भने आफै सरकारमा हुँदा छानबिन समिति बनाउने थियो, तर उसले त्यसो गरेन। उहिले सत्ताबाट खुस्किसकेपछि गिरिजा प्रसादले राजा ज्ञानेन्द्र विरुद्ध ग्राइन्ड डिजाइनको पोल खोलिदिन्छु भनेर धम्क्याए झैँ अहिले काङ्ग्रेसले रविको राजीनामा मागेर धम्क्याइरहेको छ। न गिरिजाले त्यो बेला ग्राइन्ड डिजाइन भनेर कसैको राज खोले, न काङ्ग्रेसले रविबारे अहिलेसम्म पत्यारिलो प्रमाण नै देखाउन सक्यो। इलाममा रवि लामिछानेले धुलो लागेर बसेका काङ्ग्रेसीहरूका फाइल खोल्छु भनेर भाषण गर्नु चाहिँ नक्कली कुरा हो। फाइल खोल्नेले धेरै भाषण गर्दैनन्। सुमना श्रेष्ठले चाहिँ नेपालको मेडिकल शिक्षाका धमिराहरूको प्रतिवेदन एकैपटक जनताका अगाडि राखिदिन्छन्, बेकारको हल्ला गरिरहँदैन। यसकारण आजदेखि रवि लामिछानेले के भाषण गर्छन् त्यो हाम्रो चासो, चिन्ता, समाचार र गसिपको मामिला रहेन। उनले के के काम गर्छन्, कामका आधारमा उनका बारेमा टिप्पणी, ताली गाली प्रस्तुत गर्नेछौँ। मूल्याङ्कन कामको हुने हो, भाषणको होइन। हामी कुनै गृहमन्त्रीबाट यो पनि आशा गर्दैनौँ कि उनैले सबै समस्या समाधान गरिदिन्छन्, उनी नै एकमात्र समस्या समाधानकर्ता हुन्। हाम्रो देशमा त संसद समेत अब जनताको सार्वभौम थलो हुन छाड्यो दर्शकबिन। आजकल संसदमा भ्रष्टाचारीहरू पनि छातीमा सांसदको लोगो लगाएर बस्न पाउने भएका छन्। अदालतले त भ्रष्टाचारी होस्, यति जरिवाना तिर भनेर डामेको छ, त्यस्तालाई अदालतले नै भन्छ माननीयज्यू जानुस्, तपाईँ आफ्नो आसनमा विराजमान हुनुहोस् अनि ममाथि समेत शासन गर्न भूमिका खेल्नुहोस्। धेरै कुरा त न्यायमूर्तिहरूलाई पनि भन्न मन थियो, तर न्यायालयले आफ्नो गरिमा धुलो पिठो पारे पनि हामी न्यायालयको अपमान गर्न सक्ने सामर्थ्यका छैनौँ। मैले भनेको प्रसङ्ग नेपालको न्यायिक इतिहासमा एउटा धब्बा बनेर बस्नेछ। त्यो धब्बामा कसै न कसैको अनुहार त अवश्य देखिएला। वैकल्पिक राजनीतिक शक्ति हौँ भन्नेहरूलाई सजिलो गरी काम गर्न प्रधानमन्त्री प्रचण्डले दिन्छन् भन्ने हामीलाई पनि लाग्दैन। यदि प्रधानमन्त्रीले काम गर्न दिएनन् भने त्यो कुरा अहिले नै भनेर सरकार छाड्नुपर्छ। सरकार नै ढल्न लागेपछि वा ढलिसकेपछि हामीलाई प्रधानमन्त्रीले हस्तक्षेप गरेर कामै गर्न दिएनन् भन्ने कुतर्क पेश गर्न पाइँदैन। काम गर्न कसैले रोकेको छ भने त्यो कुरा अहिले नै जनताले थाहा पाउनुपर्छ। अहिले सरकारको मूल ध्यान केमा छ भन्ने कुरा स्वयं प्रधानमन्त्रीलाई नै थाहा छैन दर्शकबिन। समीकरण जोगाउने, माधव नेपाल फकाउने, काङ्ग्रेसलाई जवाब फर्काउने, पारिवारिक बन्दोबस्त मिलाउने, प्रदेश व्यवस्थापन गर्ने जस्ता काम नेपालका प्रधानमन्त्रीका मुख्य प्राथमिकताका विषय बनेका छन्। हामी प्रधानमन्त्री समक्ष विनम्र आग्रह गर्न चाहन्छौँ कि यी बाहेक शिक्षा, स्वास्थ्य, रोजगारी, आर्थिक गतिशीलता पनि ध्यान दिन योग्य कुराहरू हुन्। तर प्रधानमन्त्रीले जसलाई स्वास्थ्यको जिम्मेवारी दिनुभएको छ उनी विगतका विवादित मन्त्री मोहनबहादुर बस्नेतले अँगालेको मेडिकल उपकरण खरिद र कमिसनको सेटिङमा आफै पनि डुबुल्की मार्न खोजिरहेका छन् भन्ने खबरहरू आइरहेका छन्। आइसियुमा बेड मिलाइदिनु पर्यो भनेर बिरामीका आफन्तले नेताको सोर्स लगाउनुपर्छ।
सरकारी अस्पतालहरू बिरामीलाई निजीमा रेफर गर्छन्, समयमा उपचार नपाउँदा बिरामीको मृत्यु हुन्छ। शिक्षा मन्त्रालयले कारवाही गर्न योग्य भनेका पात्रलाई स्वास्थ्य मन्त्री उपेन्द्र यादव छानेरै पुरस्कृत गर्छन्। स्वास्थ्य मन्त्री उपेन्द्र यादवले शपथ लिए यता उनले लिएका निर्णय सुधारका लागि गरेका प्रयास नियाल्ने हो भने शून्य बाहेक केही पनि भेटिँदैन। स्वास्थ्य मन्त्री यादवसँग यो यो काम यति समयमा गर्छु, स्वास्थ्य क्षेत्रमा व्याप्त यी यी समस्या समाधान गर्छु भन्ने कुनै पनि सूची छैन। कुनै योजना, सङ्कल्प, प्रयास, नियत नै छैन। मन्त्री यादवको सक्रियताको मोटामोटी झलक स्वास्थ्य मन्त्रालयको वेबसाइटमै देखिन्छ। दर्शकबिन, मन्त्रालयको वेबसाइटमा निर्देशन दिएको, अपिल गरेको, नियमित कामका सूचना निकालेको बाहेक सुधारका कुनै एक ठोस उदाहरण भेटिँदैन। प्रधानमन्त्री प्रचण्डको सरकारमा अधिकांश मन्त्रालय मन्त्रीहरूकै बेहोराले मृत्यु जस्ता बनेका छन्। तीमध्येमा आम जनताको बढी सरोकार राख्ने स्वास्थ्य मन्त्रालयलाई मन्त्री उपेन्द्र यादवले झन विक्षिप्त पारेका छन्। यसकारण मन्त्रालय मरेको छैन भनेर कुनै न कुनै मन्त्रीले त बोल्नै पर्छ, अन्यथा देशका जनताको आशा पनि मर्न जान्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा गृहमन्त्रीको आलोचना गर्दा प्रहरीले एक युवकलाई यातना दिएको प्रसङ्ग र ती युवकले गरेको विष सेवनको तथ्य सहितको रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। र त्यस्तै शिक्षा मन्त्रीले राजनैतिक दलमा आबद्ध शिक्षक कर्मचारीमाथि कारवाही गर्ने तयारी गरेपछि शिक्षकका नेता भन्छन्, हामीलाई जिस्काए मन्त्री नै हटाइदिन्छौँ, शिक्षक कर्मचारीले दलको झोला बोक्नु हुँदैन भन्दा यस्तो धम्की दिने ती नेता को हुन्? त्यो सहित यो विषयको समग्र विषय आजको कार्यक्रममा हामी देखाउनेछौँ एक विशेष रिपोर्ट मार्फत र थप संवाद पनि गर्नेछौँ। र त्यस्तै मलेसिया जान खोजेका रूपन्देहीका 3 युवा स्वदेशमै ठगिएका छन्। होटलको बिल तिर्न नसक्दा 2.5 महिनादेखि बन्धक सरह बस्न बाध्य छन्। पीडित युवाहरूको गुनासो सहितको रिपोर्ट पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। र 4 दिनमा जग्गा पास गरिदिन्छु भनेर लाखौँ लिएकी एक महिला 3.5 वर्षदेखि सम्पर्कविहीन भएको र अर्का एक पुरुषले पनि ठगी गरेर फरार भएको विषय, यी दुई विषय जोडिएको एक विशेष रिपोर्ट पनि हामी आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। तपाईँले कार्यक्रम अवधिभर हामीलाई सम्पर्क गर्नुहोला, आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, अध्यादेश मार्फत कानुन ल्याएर सञ्चालकको जायजेथा बिक्री गरेर भए पनि सहकारीका बचतकर्ताको रकम फिर्ता गर्ने बाचा गृहमन्त्री रवि लामिछानेले गरेका छन्। यो बाचा पत्यारिलो छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 71%ले तालीमा र 29%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् गृहमन्त्री रवि लामिछानेले गरेको बाचा पत्यारिलो छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। 5 जनालाई इटाभट्टामा जिउँदै पोलेको अभियोगमा नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमलाई जन्मकैदको सजाय भएको छ। यो प्रसङ्गले नेपाली राजनीतिमा अपराधीहरू हाबी भएको पुष्टि हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, सामाजिक सञ्जालमा गृहमन्त्रीको विरोध गरेका कारण जाजरकोटका एक युवालाई प्रहरीले काठमाडौँमा टर्चर गर्यो। अन्ततः त्यस्तो टर्चर सहन नसकेर ती 27 वर्षका गणेशमान सिंहले नेपाल प्रहरीको भोटाहिटी स्थित साइबर ब्युरोमै विष पिए। यो दावी सिंहका आफन्तदेखि राजनैतिक रूपमा गृहमन्त्री रवि लामिछाने विपरीत खेमाका मानिसहरूले गरिरहेका छन्। सामाजिक सञ्जाल ट्विटरमा हाम्रो रवि ह्यान्डलमा गृहमन्त्रीको ध्यानाकर्षण गराउने र आलोचना गर्नेहरूको भिड लागेको छ। रविको आलोचना गर्दा प्रहरीले दिएको यातना सहन नसकेर विष पिएका भनिएका जाजरकोटका युवाको दावी के हो, पछिल्लो ट्विस्ट के हो त? यो रिपोर्ट हेर्नुहोस्।
जाजरकोट कुस्ते गाउँपालिकाका 27 वर्षीय गणेशमान सिंह अहिले किर्तिपुर स्थित बर्न अस्पतालको आइसियुमा उपचाररत छन्। नेपाल प्रहरीको साइबर ब्युरोले बोलाएपछि बुधबार बिहान भोटाइटी स्थित ब्युरोको कार्यालयमा पुगेका गणेशमानले दुई पत्ता पारासिटामोल खाएको प्रहरीलाई बताएपछि उनलाई वीर अस्पताल पुर्याइएको थियो। वीर अस्पतालकै बेडबाट गणेशले फेसबुक लाइभ गरेर आफूले गृहमन्त्रीबारे सहकारी ठग भनेर कमेन्ट गरेको विषयलाई लिएर प्रहरीले 6-7 वर्ष जेल हाल्ने धम्की दिएपछि ब्युरोकै ढोकामा औषधि खान बाध्य भएको बताए।
मैले गृहमन्त्रीको बारेमा फेसबुकको पेजमा कमेन्ट सहकारी ठग भनेर कमेन्ट गरेको थिएँ। 2-3 महिना अगाडि। अस्ति साइबर ब्युरोले मलाई बोलायो अनि कति अनेकौँ प्रश्न सोध्यो। हिजो बिदा भयो अनि आज बिहान मोबाइल लिएर आइज भन्यो। मोबाइल दिन गएको, मलाई अनेकौँ प्रश्न सोध्यो, तँलाई जेल हाल्छु 6-7 वर्ष, गृहमन्त्रीको विरुद्ध बोल्ने त सहकारी ठगेको तँसँग के प्रमाण छ, अनि तँलाई हामीले जेल हाल्छौँ, सामान्य गृहमन्त्रीले चिन्छस् भन्यो। साइबर ब्युरोले मलाई हजारौँ प्रश्न सोध्यो र मैले त्यही साइबर ब्युरोको ढोकामै औषधि खान बाध्य भएँ।
गणेशको भनाइअनुसार ब्युरोले बोलाएपछि उनी दोस्रो पटक त्यहाँ पुगेका थिए। पहिलो पटक त्यहाँ जाँदा मोबाइल लिएर आउन भनिएको थियो। प्रहरी केरकारका क्रममा गृहमन्त्रीलाई सहकारी ठग किन भनेको, सहकारी ठगेको के प्रमाण छ जस्ता धेरै प्रश्न गरेको उनको दावी छ। गणेशको फेसबुक लाइभपछि उनलाई थप उपचारका लागि किर्तिपुर स्थित बर्न अस्पताल पुर्याइएको छ। उनका भाइ मानबहादुर सिंहका अनुसार बुधबार बेलुकादेखि नै आइसियुमा राखेर उनको उपचार भइरहेको छ। यो मामिला सनसनीपूर्ण बनेपछि बिहिबार साइबर ब्युरोले गणेशको भिडियोलाई भ्रमपूर्ण भन्दै प्रेस विज्ञप्ति जारी गरेको छ, जसमा गणेशमानले सञ्चालन गर्ने ऋषिराज झा नामक अकाउन्टबाट अश्लील सामग्री पोस्ट गरी हैरानी दिएको सम्बन्धमा उनलाई वैशाख 12 गते बुधबार बोलाइएको थियो। साइबर ब्युरोको विज्ञप्ति अनुसार गणेशमान पहिलो पटक ब्युरोको कार्यालयमा पुगेको बुझिन्छ। गणेशमानले चाहिँ आफू दोस्रो पटक मोबाइल लिएर त्यहाँ पुगेको भिडियोमा बताएका छन्। हाल किर्तिपुर बस्ती आएका गणेशमान बुधबार ब्युरोको कार्यालयमा पुग्ने बित्तिकै उनकै साथीले प्रहरीलाई फोन गरेर मलाई तनाव भयो भनेर प्रहरी कार्यालय पुगेको सूचना दिएका थिए। त्यो सूचनापछि ब्युरोले सोधपुछ गर्दा उनले दुई पत्ता सिटामोल खाएको बताएपछि उनलाई वीर अस्पताल लगिएको थियो। वीरबाटै उनले गरेको फेसबुक लाइभलाई प्रहरीले आफ्नो आपराधिक क्रियाकलापमा भइरहेको अनुसन्धानमा बाधा पुर्याउने उद्देश्यले अस्पतालको बेडबाट आम नागरिकमा भ्रम सिर्जना गर्ने उद्देश्य राखिएको दावी प्रहरीको छ। गणेशमानले चलाउने भनिएको ऋषिराज झा नामक अकाउन्टबाट कसलाई कस्तो अश्लील सामग्री पठाइएको हो भन्ने विषयमा प्रहरीले केही खुलाएको छैन। यो अकाउन्ट अहिले फेसबुकमा सर्च गर्दा भेटिँदैन। त्रिवीबाट स्नातकोत्तर पूरा गरेर गणेशमान लोकसेवा आयोगले लिने परीक्षाको तयारीमा थिए। आफ्नो साथीलाई पठाएको एक सन्देशमा गणेशमानले लेखेका छन्, मलाई सीआईबीले धेरै टर्चर दियो, मैले विष खाएँ, म सीआईबी अफिसमा छु। गृहमन्त्रीको आलोचना गरेकै भरमा युवालाई विष सेवन गर्न बाध्य बनाइएको भन्दै कतिपयले सामाजिक सञ्जालबाटै गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न वर्षाएका छन्। नेपाली कंग्रेस निकट वरिष्ठ पत्रकार तारानाथ दाहालले नेपाल प्रहरी, राष्ट्रिय मानवाधिकार आयोग र रवि लामिछानेलाई मेन्सन गर्दै लेखेका छन्, यो घटनाको गम्भीर छानबिन हुनु पर्यो। मन्त्रीको आलोचना गरे बापत प्रहरीले यातना दिएर विष पिउन बाध्य हुने परिस्थिति यदि साँचो हो भने यो क्रूरताको हद हुन्छ। अभिव्यक्ति स्वतन्त्रतामाथि यो खतरनाक आक्रमणको जवाफदेहीको हुन्छ। त्यसैगरी नेपाली कंग्रेसका महासमिति सदस्य सरिन घिमिरेले लेखेका छन्, यो विषयमा गृहमन्त्रीले प्रष्टीकरण दिन्छन् वा हामीले पनि असुरक्षित महसुस गर्नुपर्ने हो। वरिष्ठ पत्रकार किशोर नेपालले पनि लेखेका छन्, सावधान, सामाजिक सञ्जालमा गृहमन्त्रीको मात्रै होइन सरकारका मन्त्रीहरू कसैको पनि आलोचना नगर्नुहोस्। प्रहरीको केरकारले आत्महत्यासम्मको नौबत ल्याउला। गणेशमान सिंह ठकुरीको नियत त थाहा पाइसक्नुभयो होला। रविमाथि कंग्रेसको प्रहार झन्झन कडा। रविले भने 1.5 वर्ष प्रधानमन्त्री बनाउने लिखित प्रस्ताव थियो। विगतको मत परिणाम हेर्ने हो भने इलाम 2 मा मुख्य प्रतिस्पर्धी नेकपा एमाले र नेपाली कंग्रेस नै हुन्। यो हिसाबले एमालेका नेताहरूले कंग्रेस विरुद्ध र कंग्रेसका नेताहरूले एमाले विरुद्ध टिप्पणी गर्नु स्वाभाविक देखिन्छ। तर 79को चुनावमा कुनै आकर्षण देखाउनै नसकेको रासोपामाथि समेत नेपाली कंग्रेस र एमालेका नेताहरूले टिप्पणी गरिरहेका छन्। हालै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रासोपाका सांसद ढाकाराम श्रेष्ठले दुर्गा प्रसाईसँग 2 करोड मागेको कुनै प्रमाण डकुमेन्ट नहुँदा पनि उनलाई सांसदबाट हटाउने रासोपाले आफ्ना सभापति विरुद्ध दर्जनौं प्रमाण हुँदै गर्दा छानबिन पनि गर्न नमिल्ने भन्दै प्रश्न गरे।
तपाईहरुलाई सम्झना छ, नयाँ दलमा हिँड्नुभएका साथीहरू, ढाकाराम श्रेष्ठ नाम गरेको मान्छेको सम्झना छ। ढाकाराम श्रेष्ठले टेलिफोनमा यही बिर्तावटका दुर्गा प्रसाईजीले भन्नुभयो अरे कि उनले पैसा 2 करोड मागे अरे भन्दै गर्दा कुनै प्रमाण थिएन, कुनै डकुमेन्ट थिएन, उनलाई सांसद पदबाट बर्खास्त गर्नतर्फ लेखेर दियो। ए कस्तो लोकतन्त्र, ए कस्तो न्याय! सांसदलाई आरोप मात्रै लाग्दै गर्दा उसको पद बर्खास्त हुनुपर्ने अनि सभापतिको सन्दर्भमा दर्जनौं प्रमाण हुँदै गर्दा छानबिन गर्नु पर्दैन भनेर भन्ने यो कस्तो लोकतान्त्रिक पद्धति हो?
महामन्त्री शर्मालाई रासोपा सभापति रवि लामिछानेले ढाकाराम संयमले आरोप स्वीकार गरिसकेपछि सांसद पदबाट हटाएको जवाफ दिएका छन्। यो सँगै रविले आफूलाई कंग्रेसले 1.5 वर्षका लागि प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको पनि दावी गरेका छन्। हस्ताक्षर मात्रै गर्न बाँकी रहेको लिखित प्रस्तावको आफूसँग प्रमाण नै भएको रविको जिकिर छ।
मसँग प्रमाण मात्र होइन, लिखित कन्ट्र्याक्ट साइन गर्न मात्र तयार भएर राखेको कन्ट्र्याक्ट उनीहरूले दिएका थिए। विश्वासको मतभन्दा पहिला 1.5 वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। जब मैले त्यो प्रस्तावलाई अस्वीकार गरेँ, त्यसपछि संसदमा हंगामा सुरु भएर उनले भन्न सुरु गरे प्रधानमन्त्रीले जवाफ दिनुपर्छ।
नेपाली कंग्रेसले रासोपालाई प्रधानमन्त्रीको प्रस्ताव गरेको अडियो प्रमाण रहेको भनेर सो पार्टीका उपसभापति टिपी अर्यालले पनि दावी गरेका थिए।
टेलिफोन कन्भर्सेसन पनि हामीसँग रेकर्डेड छ। प्रधानमन्त्रीलाई प्रस्ताव आएको, आवश्यक पऱ्यो भने कुनै बेला देखाउँ।
आएको आएको हो त्यसो भने।
अब रेकर्डेड छ भने त्योभन्दा त्यहाँभन्दा प्रुफ के दिउँ मैले?
तर रासोपाका कुनै पनि नेताहरूले त्यस्तो प्रमाण हालसम्म सार्वजनिक भने गरेका छैनन्।
दर्शकहरू, रिपोर्टमा प्रस्तुत गरेको अघिल्लो सन्दर्भ खास गरी सामाजिक सञ्जालमा भाइरल गणेशमानको भिडियोबारे विज्ञप्ति नै सार्वजनिक गरेर अफवाह फैलाइयो भन्ने किसिमको दावी प्रहरीले गरेको छ र अर्कोतिर प्रहरीको यस्तो दावी सार्वजनिक भएपछि गणेशमानको परिवारले भनेको छ कि प्रहरीले ढाँट्यो। यो दुई छुट्टा छुट्टै दावी सार्वजनिक भएका छन्। यति बेला प्रहरीको भनाइ थप बुझ्नका लागि हामीले परिवारको भनाइ थप बुझ्नका लागि हामीले यति बेला टेलिफोन सम्पर्कमा जोडेका छौँ गणेशमानका भाइ मानबहादुर सिंहलाई। मानबहादुरजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्ते सर, नमस्ते।
हजुर, अब गृहमन्त्रीको आलोचना गर्दा प्रहरीले टर्चर गरेको भनेर तपाईँको दाइले भिडियोमा भन्नुभएको छ, सामाजिक सञ्जालमा भाइरल पनि भयो, तर प्रहरीले चाहिँ उहाँलाई अर्कै मामिलामा पक्राउ गरेको भनेर विज्ञप्ति निकाल्यो अनि प्रहरीले दिएको जवाब ठिक होइन भनेर तपाईँहरूले पनि भनेको सुनियो। खास गरी यो प्रहरीको जवाब किन चित्त बुझेन तपाईँहरूलाई?
यो म नै यो यसको के छ भने यो जवाब एकदमै उनी जुन पोस्ट गर्नुभएको छ ऋषिराज झा भनेर, त्यो उहाँहरूले एकदम के गलत सम्प्रेषण गर्नुभएको छ।
हजुर
पहिलो कुरा त्यहाँ मैले बुझ्दाखेरि चाहिँ तपाईँलाई उहाँलाई पहिलो दिन 10 गते बोलाउनु भएछ, अनि यस्तो गृहमन्त्रीलाई तपाईँले कमेन्ट गर्नुभएको, तपाईँले एउटा सोधपुछको लागि बोलाएको भनेर बोलाउनु भयो।
हजुर। अनि गणेशमानजीले ऋषिराज झा,
उहाँले के भन्नुभएछ भने गृहमन्त्रीलाई तपाईँ, हेलो, हजुर हजुर, अलि नेटको प्रब्लम भइरहेछ सर।
हजुर भन्नुहोस् न, भन्नुहोस्,
अनि गृहमन्त्रीको के अरे बारेमा तैँले लेख्ने, अनि के अरे तैँले ठग भनेर के अरे तसँग प्रमाण के छ, प्रमाण के छ तँ ल्याएर आइज, तँलाई कति वर्ष जेल हुन्छ यस्तो लेखेको बापत, अनि तैँले गृहमन्त्रीको बारेमा लेख्ने त को हो त्यस्तो भनेर धम्की धाक धम्की दिने अश्लील शब्दहरू युज गर्नुभएछ।
ठिक छ, भन्नुहोस् न।
अनि तैँले अब मोबाइल ल्याएर आइज भनेर अर्को दिन भन्नुभएछ। अब 11 गते तपाईँको त्यो दिन बिदा भइहाल्यो। बिदा भएपछि 12 गतेको दिनमा उहाँहरूले बोलाउनु भएछ।
हजुर
सुनिरहनु भएको छ सर? 12 गतेको दिन बोलाउनु भएछ। अनि उहाँहरूले बोलाएपछि एक 5-7 जना अब उहाँको पुलिसहरू गएर एउटा रुममा लिएर एउटा कागजमा के अरे उहाँहरूले पढ्दै नपढी उहाँले साइन गर्न लगाउनु भएछ।
हजुर
त्यो कागजमा साइन गराएपछि तँलाई गोलीसम्म ठोक्छौँ हामीले, यस्तो यस्तो तँलाई अरू अरू केसमा पनि फसाइदिन्छौँ हामीले चाहियो भने, यस्तो त्यस्तो भनेर भन्नुभएछ।
हजुर।
मैले उहाँबाट बुझ्दाखेरि अनि त्यसपछि उहाँ त्यही क्रममा बाहिर आएर पानी खानुको निम्ति बाहिर आएर उहाँले चाहिँ सिटामोल खानुभएछ। दुई पत्ता भनेपछि 20वटा सिटामोल खानुभएछ उहाँले।
सिटामोल खानुभएको, विष खानुभएको होइन हो?
सिटामोल खाइसके हजुर हजुर हजुर
हजुर, विष पिउनु भएको होइन, सिटामोल खानुभएको।
दुई हजुर हजुर सिटामोल त्यहीँ प्रहरीको त्यो भोटाइटी साइबर ब्युरो बाहिरपट्टि आएर खानुभयो। उहाँ खाएपछि उहाँलाई पछि उहाँहरूले पुछपाछ गर्दाखेरि चाहिँ यो यस्तो खायो भनेर थाहा हुँदाखेरि, सिटामोल खायो भनेर थाहा हुँदाखेरि उहाँहरूले नै त्यो सिआइबी उहाँको सेन्ट्रल के अरे साइबर ब्युरोको मान्छेहरूले नै उहाँलाई हस्पिटल ल्याएर आउनुभएछ। हस्पिटल
हजुर
पछि हामीलाई चाहिँ कल आयो, हामीलाई चाहिँ कल गर्नुभयो यस्तो यस्तो भएको छ भनेर। हामी जाँदाखेरि तपाईँको गयौँ, त्यहाँ गएर उपचार सुरु पनि भएको थिएन। हामी जाँदाखेरि हामी गएर उपचार सुरु भयो। तपाईँको 10 बजे खाइसक्नु भएको रहेछ। 10 बजेदेखि 10:30 बजेको भित्र हामीले बुझ्दाखेरि चाहिँ खाइसक्नु भएको रहेछ। हजुर, उपचार चाहिँ 1:30तिर स्टार्ट भयो उहाँको। अनि त्यसपछि उहाँहरूले चाहिँ उहाँको दाइको मोबाइल लगेर जानुभएछ।
अनि एउटा मेरो भान्जा हुनुहुन्थ्यो, उहाँलाई लगेर पनि जानुभएछ। म चाहिँ बाहिर त्यो डिकोल ल्याबमा उहाँको रिपोर्ट, ब्लडको रिपोर्ट लिएर उता गएको थिएँ। त्यसपछि त्यहाँ जाँदाखेरि म साइबर ब्युरोमा पनि पछाडि गएँ, गएर म उहाँको भाइ हो, अनि तपाईँहरूले के केसमा उहाँहरूलाई के केसमा ल्याउनु भयो, यसरी टर्चर दिनुभयो तपाईँहरूले अनि भनेर भन्दाखेरि सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने, मैले दुईचोटि सोद्धाखेरि चाहिँ यो गृहमन्त्रीको पोस्टमा के अरे एउटा पोस्टमा उहाँले कमेन्ट गर्नुभएको रहेछ, यो माथिको सिधा के अरे आदेश छ, आइजिपी साहबको कसको आदेश छ, त्यही कारणले हामीले उहाँलाई पक्रेर गिरफ्तार गरेका हौँ भनेर उहाँले भन्नुभयो।
हजुर सुन्नुहोस् न, ए ल ठिक छ, थप म तपाईँबाट कुराकानी बुझ्छु, तर सबैभन्दा पहिले ऋषिराज झा भन्ने नामबाट तपाईँको दाइले चाहिँ फेसबुक अकाउन्ट खोल्नुभयो, त्यो अकाउन्टबाट मानिसहरूलाई अश्लील सामग्री पठाउनु भयो भन्ने किसिमको दाबी।
मैले फेरि सोद्धाखेरि चाहिँ हेलो हेलो हजुर, हजुरको यो आवाज नेटको प्रब्लम भइरहेछ सर, अलिकति आवाज कटेर आइरहेछ।
ऋषिराज भन्ने नामबाट तपाईँको दाइले चाहिँ एउटा अकाउन्ट खोल्नुभयो र त्यो अकाउन्टबाट मानिसहरूलाई अश्लील सामग्री पठाउनु भयो अनि हैरान पार्नु भयो भन्ने किसिमको प्रहरीको दाबी छ नि। गणेश मान्जीले त्यो ऋषिराज झाको नामबाट कुनै पनि फेसबुक चलाउनु हुन्न थियो त?
त्यो छैन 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 छैन, त्यो त हामीलाई थाहा,
त्यो त प्रमाण पनि सार्वजनिक भएको छ नि त, मिडियामा आइरहेको छ नि त।
सबैलाई थाहा छ, उहाँ त्यसो गर्ने खालको मान्छे होइन। उहाँले कमेन्ट चाहिँ गर्नुभएको थियो अरे, अनि एउटा पोस्टमा कमेन्ट चाहिँ गर्नुभएको कुरा चाहिँ हो रे, तर त्यस
हजुर कमेन्ट गरेको कुरा सत्य हो।
हामीले बुझ्दाखेरि उहाँलाई थाहा छैन, बनाएर यो फेक न्युज बनाएर उहाँले गर्नुभएको छ। अनि मैले बुझ्न खोज्दाखेरि तपाईँले त्यो उहाँले भन्नु भएन यस्तो यस्तो चलाएर के अरे उहाँलाई ल्याएको भनेर भन्नु भएन। उहाँले एउटा कमेन्ट गर्दाखेरि त्यो कमेन्टमा हामीले ल्याएर उहाँलाई माथिको आदेशबाट ल्याएको भन्नुभयो। त्यही कुरामा उहाँले भनेर त्यतिखेर भन्नुभयो। अहिले चाहिँ विज्ञप्ति निकाल्दाखेरि चाहिँ अरू कुरामा निकाल्नुभयो। उहाँहरूको त्यही कुरा त्यही नजिकै चाहिँ गलत छ।
जस्तो सुन्नुहोस् न, अब गृहमन्त्रीको बारेमा चाहिँ नि गरेको कमेन्टको बारेमा कुराकानी नगरौँ, ठिकै छ, त्यो तपाईँहरूले झुटो हो दाबी भनेर भन्नुभएको छ होइन।
हजुर
तर अब खास गरी प्रहरीले चाहिँ नि उहाँले गरेको गल्ती के हो, उहाँले गरेको कमेन्ट के हो भनेर भनेको छ, उहाँको गल्ती चाहिँ के भनेको छ त?
हजुर हजुर
यो जुन यो अश्लीलताको कुरा जोडिएको छ नि,
मैले बुझ्दा हजुर हजुर मैले बुझ्दाखेरि उहाँले गरेको कमेन्ट पनि भन्नु भएन उहाँले। मैले बुझ्न खोजेँ, म मात्रै एक्लै थिइनँ, दुईजना भाइहरू हुनुहुन्थ्यो उहाँको अगाडि, अनि उहाँ अरू प्रहरीहरू पनि हुनुहुन्थ्यो।
ए भन्नु भएन।
मैले बुझ्दाखेरि चाहिँ एउटा कमेन्ट चाहिँ गर्नुभएको थियो, माथिबाट आदेश आएको, त्यो आदेश अनुसार हो, तर कमेन्ट के हो हामीले भन्नु भएन। मैले बुझ्दाखेरि नि म उहाँको भाइ हो भन्नुहोस् भनेर भन्दाखेरि नि उहाँले भन्दै त्यो कुरा चाहिँ भन्नु भएन। त्यही त कमेन्ट थाहा नभएर यो प्रमाण बिना उहाँहरूले भन्नुभएको छ। प्रमाण सार्वजनिक गरेर कि त विज्ञप्ति निकाल्दाखेरि ठिक हुन्थ्यो, त्यसो भए हामीले यस्तो यसो गर्नुभएको छ भन्ने हुन्थ्यो। तपाईँको टर्चर दिनुभएको छ उहाँहरूले, टर्चर दिएर के अरे आत्महत्या गर्ने के अरे सम्म पुर्याउनु भएको छ है।
हजुर
त्यति पुर्याएर उहाँहरूले अहिले आफूलाई डिफेन्स गर्नको लागि होला त्यस्तो गर्नुभएको छ। मैले यो विज्ञप्ति साइबर ब्युरोको
हजुर
हेरेँ, त्यो विज्ञप्तिमा ऋतुराज झा भन्नेको अकाउन्ट कतै खोलेर चलाएको पनि छैन तपाईँको। उहाँहरूले हाम्रो चाहिँ प्रहरीहरूले चाहिँ त्यही कुरा मैले सोद्धाखेरि उहाँले यस्तो यस्तो अकाउन्टबाट उहाँले खोलेर यस्तो गर्नुभएको चाहिँ उहाँले मलाई भन्नै चाहनु भएन कि त मैले त्यो सोध्न मिल्दैन र
ठिक छ। अनि अब अहिले तपाईँको दाइको अवस्था कस्तो छ, उहाँ के काम गर्नुहुन्थ्यो यसबारे सर बताउनुहोस् त, उहाँको अवस्था के छ, उहाँ चाहिँ काम गर्ने मान्छे के काम गर्ने हो?
एकदम उहाँ चाहिँ के अरे इकोनोमिक्समा
हजुर
गरेर लोकसेवा पढ्ने हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा बाट स्नातक गरेर लोकसेवा पढ्ने हुनुहुन्छ उहाँ चाहिँ।
हजुर
उहाँले स्टुडेन्ट हो उहाँ।
अहिले उहाँको स्वास्थ्य अवस्था ठिक छ?
हजुर, अहिले उहाँको आइसियुमा हिजोदेखि हामी वीर हस्पिटलबाट हामीले त्यहाँबाट आइसियु नभएर अनि त्यहाँबाट रिफर गरेर हामीले यता के अरे बोन हस्पिटल यता किर्तिपुरमा ल्यायौँ। हामी उहाँ किर्तिपुरलाई हिजोदेखि हस्पिटलमा के आइसियुमा हुनुहुन्छ। उहाँहरूले के हाल्नु भएको छ भने त्यो विज्ञप्ति जुन लाइभ हाल्नु भएको छ त्यो वीरबाट हाल्नु भएको छ भनेर भन्नुभएको छ। त्यो वीरबाट हालेको होइन, त्यो चाहिँ हामीले यहाँ किर्तिपुर आइसकेदेखि किर्तिपुरबाट हामीले आइसियुमा राख्नुभन्दा अगाडि चाहिँ त्यो पोस्ट भएको हो।
हजुर
त्यो कुराहरू पनि उहाँलाई त्यो कुराहरू पनि राम्ररी जानकार छैन त्यो कुराहरू पनि।
हस् हस् ठिक छ मानबहादुरजी, समय र संवादका लागि धन्यवाद यहाँलाई।
अनि हस् सर, धन्यवाद सर। हस्।
दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा निकै चर्चामा रह्यो यो विषय र प्रहरीले पनि आफ्नो तर्फबाट बेग्लै किसिमको दाबी गर्दै विज्ञप्ति सार्वजनिक गर्यो र परिवारले त्यसपछि त्यो प्रहरीले ढाँटेको भनेर दाबी गरेको थियो। र के रहेछ विषय भन्ने हामीले बुझ्ने प्रयास गऱ्यौँ, दर्शकहरूलाई जानकारी गराउने प्रयास गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, अहिलेलाई छोटो ब्रेक।
ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षकहरूले राजनैतिक दलमा आबद्ध हुन मौजुदा ऐन कानुनले रोकेको हुनाले त्यस्तो शिक्षकहरूलाई कारवाही गर्न एक सर्कुलर जारी गराइन्। सरकारी तलब सुविधा लिएर सरकारले नै बनाएको ऐन कानुन मिचेर शिक्षक बनिरहन नपाइने मौजुदा कानुन नै शिक्षा मन्त्रीले स्मरण गराइन्। उच्च अदालत समेतले शिक्षकहरू राजनैतिक दलमा संलग्न भएको भए उनीहरूलाई विधि बमोजिम कारवाही गर्नु भनेर सरकारको नाममा परमादेश जारी गरेको कुरा पनि उनले उल्लेख गराइन्। तर विभिन्न राजनैतिक दलसँग आबद्ध भएका शिक्षकहरूका नेताहरूले अहिले खुलेआम भनिरहेका छन्, हामीलाई कारवाही गर्न खोज्ने शिक्षा मन्त्रीकै जागिर खाइदिन्छौँ। नैतिकता, अनुशासन र सदाचारको पाठ सिकाउने गुरुहरू भनिरहेका छन्, हामीलाई देशको कानुन अनुसार चल्नुपर्छ भन्ने शिक्षक शिक्षा मन्त्रीको कुर्सी हल्लाइदिन्छौँ। दलीय राजनीतिले नेपालका शिक्षकहरूलाई अराजक र गैर जिम्मेवार बनाएको सन्दर्भले भन्छ, शिक्षा क्षेत्रलाई चान्चुन छडी हानेर होइन, डोजर चलाएर सुधार गर्नुपर्छ। यो रिपोर्ट हेर्नुहोस्।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रले वैशाख 7 मा शिक्षा विकास तथा समन्वय इकाइहरूलाई जारी गरेको यो सर्कुलरले सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक र कर्मचारीले कुनै दलको सदस्यता लिएको, कार्यकारिणी समितिमा रहेको र महाधिवेशन प्रतिनिधि भएको जस्तो ठोस प्रमाण भेटिए सम्बन्धितहरूलाई कारबाही गर्न निर्देशन दिएको छ। यो निर्देशन कार्यान्वयन गर्न विधिको शासन कायम हुने गरी गर्नु भन्दै प्रमुख तीन कानुनका बुँदाहरू नै उल्लेख गरिएको छ। जसअनुसार शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 र राजनैतिक दल सम्बन्धी ऐन 2073 मा भएको व्यवस्था बमोजिम शिक्षक कर्मचारीलाई राजनैतिक दलबाट मुक्त गर्नु र नियमअनुसार कारबाही पनि गर्न भनिएको छ। विभिन्न राजनैतिक दल निकट संगठन खोलेर त्यसमा सक्रिय भएका शिक्षक कर्मचारी विरुद्धमा अहिले हलचल मचाइरहेको यो सर्कुलरमा शिक्षक कर्मचारी भएर राजनीति गर्नेहरूलाई अदालतको आदेशको पालना गर्न पर्ने, कारबाही गर्नै पर्ने उल्लेख छ। उच्च अदालत पाटनले ऐन कानुनले तोके बमोजिम राजनीतिमा संलग्न शिक्षक कर्मचारीलाई पदबाट बर्खास्त गर्नु भन्दै परमादेश जारी भएको सन्दर्भमा पनि लेखिएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले वैशाख 4 मा शिक्षक कर्मचारीहरू राजनैतिक दलमा आबद्ध भएको पाइएमा कारबाही गर्ने निर्णय लिएकी थिइन्। त्यसपछि जारी भएको यो सर्कुलरबाट पेसागत मर्यादामा रहेका शिक्षक कर्मचारीहरूले आत्तिन पर्ने, डराउन पर्ने कारण चाहिँ छैन। सर्कुलर ती शिक्षक कर्मचारीहरूका लागि मात्रै तनावको विषय बन्न सक्छ जसले सरकारी कोषबाट तलब भत्ता बुझेर कुनै राजनैतिक दलको झोला बोकिरहेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जारी गरेको परिपत्रमा कारबाही हुने आधार, कारबाहीको प्रकृति सबै खुलस्त पारिएको छ। तर शिक्षकहरूको छाता संगठन नेपाल शिक्षक महासंघका महासचिव लक्ष्मी किशोर सुवेदीले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई सार्वजनिक मञ्चबाटै धम्क्याउँदै भनेका छन्, शिक्षक कर्मचारीहरूलाई मन्त्रीले जिस्काइरहनु भएको छ। हाम्रा संगठनहरूभित्र कति तागत छ भन्ने तपाईँ जान्नुहुन्न। यी संस्थाहरूले चाहे भने तपाईँको कुर्सी ढालिदिन सक्छन्। शिक्षक कर्मचारीले दलको झोला बोक्नु हुँदैन भन्दा रिसाएका शिक्षकका यी नेताको धम्की सुनिहालौँ।
शिक्षकहरूलाई, विद्यालय कर्मचारीहरूलाई उहाँ जिस्क्याइरहनु भएको छ। म आज यो दोस्रो महाधिवेशनको मञ्चमा उभिएर उहाँतिर फर्केर भन्न चाहन्छु, खबरदार, तपाईँ जान्नुहुन्न यी संस्थाहरूभित्र कति तागत रहेको छ। दोस्रो असोज उब्ज्याए भने त्यो हावाले शिक्षा मन्त्रालयको कुर्सी लडाउन सक्छ।
शिक्षक कर्मचारीले आफ्नो पेसा मात्रैको काम गर्नु, कुनै दलको झोला बोकेर उसको कार्यकर्ता नबन्नु भन्दा अहिले शिक्षकहरू चाहिँ रिसाएका छन्। यसरी रिसाउनेमा महासंघकी अध्यक्ष कमला तुलाधर पनि छन्। उनी भन्छन्, शिक्षकहरूलाई ट्रेड युनियन अधिकार संविधान प्रदत्त भएकाले यस विरुद्ध काम भए शिक्षकहरूले सामूहिक रूपमा राजीनामा दिन सक्छन्।
बोलीले मात्रै हुँदैन, ल गरेर देखाउनु नि त, कसलाई गरेर देखाउनुहुन्छ हेरौँ हामी पनि। त्यस कारणले गर्दाखेरि उहाँ मात्रै एउटा दलको चाहिँ मन्त्री हो। यहाँ यो चाहिँ देशमा यतिका दलहरू छन्, सबैले बुझ्ला नि त कुरा, सबै दलहरूसँग उहाँले परामर्श लिएकन अगाडि बढ्न खोज्नु भएको हो, होइन? निर्दलीयता लगाउन खोज्नु भएको त हो। फेरि चाहिँ अहिले चाहिँ पञ्चायती शासन व्यवस्था फेरि पुनरावृत्ति गर्न खोज्नु भएको हो भने हाम्रो भन्नु केही छैन।
रोचक के छ भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षकहरूको ट्रेड युनियन अधिकार खोज्ने भनेर कतै पनि उल्लेख गरेको छैन। दलगत शिक्षक संघ संगठन हटाउनु पनि भनेको छैन। अहिले शिक्षक कर्मचारीलाई दलको कार्यकर्ता भएको प्रमाणित भएमा उनीहरूलाई नियमअनुसार कारवाही गर्न मात्रै भनिएको छ। शिक्षा ऐन 2028 को दफा 16 ङको उपदफा 4 मा भनिएको छ, शिक्षकले कुनै पनि राजनैतिक पदको लागि हुने निर्वाचनमा भाग लिन, कुनै राजनैतिक दलको कुनै पनि पदमा रही काम गर्न वा त्यस्तो दलको तर्फबाट प्रतिनिधित्व गर्न हुँदैन। यही ऐनमा यस्तो गरेको पाइएमा गर्नेलाई सेवाबाट बर्खास्त नै गर्न सकिने उल्लेख छ। शिक्षा ऐनले शिक्षकहरूलाई दलको साधारण सदस्य हुनबाट पनि रोक्छ, तर साधारण सदस्य भए बापत सेवाबाट बर्खास्त नै गर्न सकिने प्रावधान चाहिँ छैन। उनीहरूलाई विभागीय कारवाही हुने प्रबन्ध कानुनमा छ। कतिपय शिक्षाविदहरूले साधारण सदस्यता लिएको प्रमाणित हुँदा पनि सेवाबाट बर्खास्त गर्ने गरी कानुन बन्नुपर्ने धारणा राख्ने गरेका छन्। शिक्षक कर्मचारीका संगठनहरूले शिक्षा मन्त्रीले लिएको निर्णय विरुद्ध आवाज उठाइरहेको भए पनि मन्त्रालयले ट्रेड युनियन अधिकार नखोसिएको र कानुनमा भएको व्यवस्था बमोजिम नै काम भइरहेको प्रतिक्रिया दिएको छ।
ट्रेड युनियन उनीहरूको पेसागत रूपमा चाहिँ महासङ्घ छ, महासङ्घभित्र आबद्ध हुने होइन, आफ्ना माग राख्ने कुरालाई कहीँ कतै त्यो कानुनमा भएको कुरा निर्देशन हामीले त कानुनभन्दा बाहिर गएर निर्देशन गरेकै छैन नि। कानुनमा जे व्यवस्था छ त्यो अनुसार कारवाही हुन्छ है, त्यस्तो आयो भने कारवाही गर भनेर हो, छुट्टै अरू केही पनि गरेका छैन हामीले।
नेपालमा शिक्षकहरूका 15वटा संगठन छन्। तीमध्ये अधिकांश राजनैतिक दलका शुभेच्छुक संगठन हुन्। मुख्य रूपमा नेपाली कङ्ग्रेस निकट भनेर नेपाल शिक्षक संघ छ। त्यस्तै एमाले निकट भनेर नेपाल शिक्षक संगठन, माओवादी केन्द्र निकट भनेर अखिल नेपाल शिक्षक संगठन चिनिन्छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल शिक्षक महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेदीलाई। महासचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर धन्यवाद। पहिलो कुरा त म महासचिव होइन, निवर्तमान महासचिव हुँ। भर्खरै हाम्रो महाधिवेशन सम्पन्न भएको छ।
ए हस्, सच्यायौँ हामीले यसलाई, सच्यायौँ, ठिक छ।
हजुर
अब तपाईँले हालै एउटा भाषणमा भन्नुभयो कि शिक्षा मन्त्रीलाई शिक्षकहरूको सङ्गठनको तागतको अनुमान छैन अनि हामीलाई शिक्षा मन्त्रीले जिस्काइरहनु भयो भने दोस्रो असोज उब्जियो भने शिक्षा मन्त्रालयको कुर्सी लडाउन सक्छौँ भनेर भन्नुभयो। अर्थात् तपाईँले घुमाउरो पारामा शिक्षा मन्त्रीको कुर्सी ढालिदिने किसिमको चेतावनी पनि दिनुभयो। यस्तो चेतावनी किन दिनुभयो अनि शिक्षा मन्त्रीको कुन निर्देशन कानुन विपरीत छ भन्ने तपाईँलाई लागेको हो, बताउनुहोस् त।
होइन, त्यो मैले त्यो ढङ्गबाट भनेको होइन, त्यो मैले बोलेको कुराको यो गलत ढङ्गले परिभाषित गरिएको। मैले के कुरा भनेको हुँ भने नेपाल शिक्षक महासङ्घ ऐनमा उल्लेख भएको आधिकारिक संस्था हो।
हजुर
यो आधिकारिक संस्थासँग शिक्षा क्षेत्रको सवालमा नेपाल शिक्षक महासङ्घसँग राज्यको ऐन कानुन मान्ने हो भने शिक्षा मन्त्रीले संवाद गर्नुपर्छ। ऐनले नचिनेको, ऐनले नदेखेका व्यक्ति विषयसँग संवाद होइन, शिक्षक महासङ्घसँग संवाद गरेर अघि बढ्नुपर्छ। त्यो कुरा चिठीको कुरा त हामीलाई थाहा छ, पहिले नै व्यवस्था भइरहेको कानुनको कुरालाई उहाँलाई लेखेर पठाउनु भएको। तर के शिक्षा क्षेत्रको मूलभूत समस्या त्यो हो त? म सोध्छु, पहिले म शिक्षा मन्त्रीज्यूलाई आग्रह पनि गर्न, पहिले संविधान कार्यान्वयन गरेर देखाउनु। संविधानको धारा 18 को उपधारा 4 ले समान कामका लागि समान पारिश्रमिक भनेको छ। बजेट आउँदैछ, इसिडीका शिक्षक र विद्यालय कर्मचारीको लागि पारिश्रमिकको प्रबन्ध गरिदिनु न, संविधान कार्यान्वयन गरौँ।
सुन्नुहोस् न, तपाईँहरूलाई सुन्नुहोस्, जनताले उहाँलाई त्यो मन्त्रालयमा पठाए, शिक्षा मन्त्रीले जे चाहनुभयो त्यो गर्नुभयो, जे सुरुमा गर्नुपर्छ जस्तो लाग्यो त्यो गर्नुभयो। तपाईँहरूले चाहेको मात्रै सबैभन्दा पहिले गर्नुपर्ने भन्ने हुन्छ र? कहाँ लेखा छ त्यस्तो?
त्यो कुरा होइन, संविधान कार्यान्वयन उहाँको दायित्व हो कि होइन? संविधान कार्यान्वयन शिक्षा मन्त्रीको दायित्व हो कि होइन? राज्यको दायित्व हो कि होइन संविधान कार्यान्वयन?
संविधानतिर किन जानुहुन्छ? संविधानतिर नजानुहोस्, ऐनमा जानुहोस् न, शिक्षा ऐनको कुरा गर्नु न।
होइन, म तपाईँलाई सोध्छु, संविधान
संविधानतिर गएर देशकै जिम्मेवारी तपाईँले किन लिनु पर्यो र? छोटोमा ऐनमा जाउँ न, शिक्षा ऐनमा जाउँ न सर, पहिला त त्यसको कार्यान्वयन जरुरी छ नि, होइन? सुन्दै हुनुहुन्छ लक्ष्मी सर? सुन्दै हुनुहुन्छ?
का लागि मेजर इस्यु हुन्छ। थायी शिक्षक र निजामती सेवाका कर्मचारीको बिचमा ग्रेडको विभेद छ, असमान ग्रेड छ, त्यो ग्रेड समानताकातिर लाग्नुपर्छ। ती मूलभूत विषय छोडेर अन्य विषयतिर विषयान्तर गरेर लागे मात्रै हो, अरू केही होइन।
ठिक छ, यी समस्या ठिक छन्।
तर प्रायोरिटीमा राख्नु पर्ला नि त, प्रायोरिटी अनुसार टक्क होला। तपाईँहरूले भने जस्तै देशकै संविधानको कार्यान्वयन गरौँ।
अनि प्रायोरिटी कुन हो?
सुरु
संविधानको कार्यान्वयन प्रायोरिटी हो कि निर्देशन कार्यान्वयन प्रायोरिटी हो?
सुन्नुहोस् न, तपाईँहरू आफ्नो काम गर्नुहोस्, शिक्षा मन्त्रालयले आफ्नो काम गर्न दिनुहोस्, मन्त्रालयले जे जे भन्छ त्यसको पालना गर्नुहोस्, त्यसको कार्यान्वयन गर्ने तहमा तपाईँहरू आफ्नो तर्फबाट छलफल गर्नुहोस्।
प्रायोरिटी हो होइन। हामी मन्त्रालयले जे जे भन्यो त्यो पालना, नियमसँग युक्तिसँग। लोकतन्त्र भनेको विधि, लोकतन्त्र एकछिन, लोकतन्त्र भनेको विधिसम्मत शासन हो, विवेकसम्मत शासन हो।
नियम विपरीत चाहिँ के छ भन्नुहोस् त ल, त्यही सोधिरहेको छु म। नियम विपरीत ठिक छ, ती विधि सम्मत चाहिँ भएन भने त्यसको हेर्ने निकाय अर्को होला, मुद्दा मामिला होला, अदालत छन्, न्यायालय छन्।
मन्त्रीको दायित्व त्यति हो, मन्त्रीको काम जम्मा त्यति हो त, मन्त्रीको काम जम्मा त्यति हो। त्यो एउटा परिपत्र गर्नुभयो सकियो मन्त्रीको काम।
सर सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, विधि सम्मत भएन भनेर भन्नुभयो, के कुरा चाहिँ तपाईँलाई विधि सम्मत लागेन ल भन्नुहोस्?
हजुर, अनि विधिसम्मत भनेको संविधान कार्यान्वयन गर्न लाग्नु न, समान कामका लागि समान ज्याला कार्यान्वयन गर्नु त।
संविधानतिर नजानुहोस् न भने सर, त्यो सरकारले गर्छ, यत्रा मन्त्रीहरू छन्, प्रधानमन्त्री हुनुहुन्छ देशमा, त्यो तपाईँको चासोको विषय हो र भने तपाईँहरूसँग चासो रहेको विषय शिक्षा ऐन अनुसारको विषय कुराकानी गरौँ न।
कसरी मेरो चासोको विषय? ल तपाईँ के भन्नु, कसरी मेरो चासोको विषय होइन? इसिडीका शिक्षक र विद्यालय कर्मचारीलाई दरबन्दी अनुसार तलब दिनु भनेको मेरो चासोको विषय होइन, शिक्षक महासङ्घको चासोको विषय होइन।
सर सुन्नुहोस्, देशमा गरिबी छ। सर सुन्नुहोस् न, देशमा गरिबी छ, देशमा बेरोजगारी छ, पहिला चाहिँ गरिबी घटाऊ, पहिला चाहिँ बेरोजगारी घटाऊ भनेर अनि त्यस पछाडि मात्रै हामीसँग कुराकानी गर, हाम्रो चासोको कुरा गर भनेर भन्ने हो त?
कसरी चासोको विषय होइन? होइन होइन होइन। तपाईँले के भन्नुभएको?
मिल्छ यस्तो?
म शिक्षक महासङ्घमा छु, समान कामका लागि समान ज्याला भनेर संविधानले लेखेको छ। अनि इसिडीका शिक्षक र विद्यालय कर्मचारीलाई तलब चाहियो, स्थायी शिक्षक र निजामती कर्मचारीको बराबर हुनु पर्यो भने युक्तिसङ्गत कुरा होइन, तर्कसङ्गत कुरा होइन।
ठिक छ, ठिक छ, तपाईँले यो आफ्नो माग राख्न पाउनुपर्छ, तपाईँका कुरामा तर्क पनि छन्, तर सबैभन्दा पहिले शिक्षा मन्त्रीले दिएको निर्देशन त पालना गर्नुहोस् न।
हो,
तपाईँहरू किन पछि हट्नुभयो?
शिक्षा मन्त्रीले
दलको झोला नबोक भन्दाखेरि तपाईँहरू रिसाउने, तपाईँहरू शिक्षा मन्त्रीलाई धम्क्याउने,
होइन, रिसाएकै छैन, हामी रिसाएकै छैन। शिक्षा मन्त्रीले हामीलाई निर्देशन दिएको पनि होइन, उहाँकै निकायलाई दिएको निर्देशन हो, होइन, उहाँकै निकायलाई दिएको निर्देशन हो। उहाँको निकायले काम गर्दै होला नि, त्यो हामीलाई थाहा हुने कुरा भएन। उहाँले त समन्वय एकाइलाई दिएको निर्देशन पो त, त्यो त हामीलाई दिएको निर्देशन होइन नि।
जे भए पनि कार्यान्वयन गराउने चरणमा तपाईँहरूले त के के बोल्दै हिँडिरहनु भएको छ, अनि धम्क्याउँदै हिँड्नु भएको छ,
समन्वय एकाइलाई निर्देशन दिनुभएको त एकाइले काम गर्दै होला नि, एकाइले काम गर्दै होला त।
चेतावनी दिँदै हिँड्नु भएको छ, अनि त्यसपछि धम्क्याउँदै हिँड्नु भएको छ।
होइन, चेतावनी केमा दियो भन्ने कुरा पहिले बुझ्नु पर्यो नि।
तपाईँहरूको मत चाहिँ के? शिक्षकहरू राजनीतिक दलको झोला बोकिरहनुपर्छ, राजनीतिक दलको सङ्गठनमा रहिरहनुपर्छ भन्ने हो कि के हो त?
शिक्षा मन्त्रीले पत्र, हामी राजनैतिक दलका सदस्य होइन। नेपाल शिक्षक महासङ्घ कुनै पनि दलसँग सामिप्यता राख्दैन। नेपाल शिक्षक महासङ्घभित्र भएका आबद्ध
त्यसो भए सुन्नुहोस्, ट्रेड युनियनको अधिकार उहाँले कहाँनिर खोज्नुभयो त्यो बताउनुहोस्। त्यसो भए नियम विपरीत निर्देशन कहाँ दिनुभयो?
सम्बद्ध संस्थाहरू वैचारिक सामिप्यता राख्नुहुन्छ, दलका सदस्य होइन। वैचारिक सामिप्यता र दलको सदस्य हुनु पृथक कुरा हो।
ठिक छ, ल ठिक छ, सुन्नुहोस् न, त्यसो भए यो
शिक्षा क्षेत्रका मूल मुद्दा छोडेर शिक्षा मन्त्री बहकिनु भयो भनेर भने पो त हामीले
तपाईँहरूले जे सोच्नुभयो त्यसैलाई चाहिँ मूल मुद्दा मानिदिनु पर्ने।
होइन। कसरी मूल मुद्दा होइन? पारिश्रमिकको मुद्दा, स्थायित्वको मुद्दा मूल मुद्दा होइन। कसरी तपाईँ भन्न सक्नुहुन्छ कि त्यो मूल मुद्दा? तपाईँ पत्रकार हुनुहुन्छ, पत्रकारले पाउने पारिश्रमिक तपाईँको मूल मुद्दा हो कि होइन? हो कि होइन? मैले सोधेँ तपाईँलाई, तपाईँ आफू पत्रकार हुनुहुन्छ त यहाँले पाउने पारिश्रमिक मूल मुद्दा हो कि होइन पत्रकारको संस्थाका लागि?
ठिक छ, त्यसो भए सुन्नुहोस्, त्यसो भए अब सुन्नुहोस्, तपाईँको भनाइअनुसार अब शिक्षक महासङ्घले यो यो काम गर्नुहोस् भनेर शिक्षा मन्त्रीलाई निर्देशन दिने, यही काम हो त?
हजुर होइन, निर्देश हामीले निर्देशन दिने होइन, हामीले राज्य भने निरन्तर हुने चिज हो। मन्त्री आज एकजना आउनु होला, भोलि आउनु, राज्यसँग हामीले तीन पल्ट सम्झौता गरेको छु, त्यो कार्यान्वयन अहिलेको मन्त्रीको दायित्व हो कि होइन? दायित्व हो कि होइन?
होइन, यसको जवाब दिनुहोस् न त। तपाईँले सुन्नुहोस्,
राज्यले गरेको सम्झौता कार्यान्वयन राज्यमा बस्न आउने, राज्यको निकायमा बस्ने, नेतृत्वमा आउने मान्छेको दायित्व हो कि होइन? मैले त त्यो कुरा उठाएको हो।
दायित्व हो, तर क्रमशः प्राथमिकता हेरेर क्रमशः सबैभन्दा पहिले सुधार गर्नुपर्ने के कुरा चाहिँ के छ, सबैभन्दा बढी विकृति देखिएको कुरा के हो, त्यसलाई निमिट्यान नपार्न पहिलो प्राथमिकता हुनुपर्छ।
व्यक्तिगत रूपमा मन्त्रीज्यू होइन होइन, हामीले भनिरहेका छौँ त, बसौँ, संवाद गरौँ।
ल यो सुन्नुहोस्
मन्त्रीज्यूसँग हामीको कुनै व्यक्तिगत आग्रह पूर्वाग्रह छैन। हामी बसौँ, कुराकानी गरौँ, संवाद गरौँ।
सर, सुन्नुहोस् न
शिक्षा क्षेत्र हाम्रो पनि स्वार्थ, शिक्षा क्षेत्र राम्रो होस्, गुणस्तरीय शिक्षाको प्रबन्ध होस्, व्यवस्थित होस् भन्ने नै हो।
लक्ष्मी सर, लक्ष्मी सर सुन्नुहोस्, लक्ष्मी सर, ऐनले भनेको कुरा, नियमले भनेको कुरा निर्देशन दिनुको निमित्त, कार्यान्वयन गर भनेर भन्नको निमित्त तपाईँहरूसँग सल्लाह चाहिँ किन लिनुपर्ने?
हजुर होइन, त्यो अरू शिक्षामा त्यति हो मुद्दा, बाँकी मुद्दा छैनन् र बाँकी मुद्दाका लागि बसौँ संवाद गरौँ पो भनेर त उहाँले पत्र किन लेख्नुभयो भनेर हामीले भनेकै छौँ न त।
ठिक छ, बाँकी मुद्दा छन्, मुद्दामै अल्झिनु भयो तपाईँ, मुद्दामै अल्झिनु भयो। पर्टिकुलरली यो विषयमा भन्नु न, तपाईँलाई शिक्षा मन्त्रीले यो निर्देशन आइसकेपछि तपाईँले त उहाँको पद नै उडाइदिन्छु भन्नुभयो, के सन्दर्भमा भन्नुभएको त?
मैले भनेको छैन त्यसरी भनेकै छैन
किन भन्नुभएको छैन? भर्खरै हामीले सुनायौँ, सुनाइदिउँ सर, तपाईँको भनाइ सुनाऊ।
मैले त्यसरी भने होइन। तपाईँले त्यसलाई गलत अर्थमा नलाउनु।
हजुर
शिक्षक कर्मचारीसँग द्वन्द्वले मन्त्रालयलाई फाइदा हुँदैन।
हजुर,
फेरि असोज 5 दोहोरिन, असोज दोहोरिन सक्छ भने हो, त्यो दोहोरिन पनि सक्छ, दोहोरिन सक्छ। त्यसरी असोज दोहोरियो भने कसैलाई पनि फाइदा हुँदैन, मन्त्रालयलाई पनि फाइदा हुँदैन, राज्य सरकारलाई पनि फाइदा हुँदैन। त्यो कुरा भने हौँ मैले।
ल
त्यसको अर्थ उहाँसँग मेरो व्यक्तिगत कुनै आग्रह पूर्वाग्रह छैन। म राज्यको मन्त्रीलाई हामी सम्मानै गर्छौँ, गरेकै छौँ।
ठिक छ। त्यसो भए म तपाईँलाई एउटा प्रश्न सोधिहाल्छु है जिज्ञासाका रूपमा।
हजुर हजुर,
तपाईँको विचारमा कुनै दलको झन्डा झोला घुमाउरो पाराले समाउने चाहिँ काम नेपालका शिक्षकहरूले गरिरहेछन् कि छैनन् त?
अधिकांश शिक्षकसँग त्यस्तो छैन। यता एकाध कोही हुनुहुन्छ भने त्यो एउटा राज्यको ऐन कानुनले देख्ने कुरा हो, एउटा पद्धतिले निर्णय भएर अगाडि जाने कुरा हो। त्यसमा हामीले केही भनेको हामीले, मलाई देखाउनुहोस् त, हामी राजनैतिक दलमा रहेर चुनाव लड्छौँ, राजनीतिक दलले हामीलाई टिकट दिनुपर्छ भने हामी राजनीति गर्छौँ भनेर कहीँ बोलेको छ र हाम्रो डकुमेन्ट त्यस्तो कहीँ बोलेको छ? छैन नि। हामीले त्यस्ता अभिव्यक्ति राखेका छौँ र छैनौँ।
तर दलै पछिको सङ्गठन खोलेर त बस्नु भएको छ नि, एमालेको एउटा छ, माओवादीको एउटा छ, काङ्ग्रेसको एउटा छ, एउटा आधिकारिक ट्रेड युनियन भए पुग्दैन भने
हामी त होइन, आधिकारिक ट्रेड युनियन नेपाल शिक्षक महासङ्घ छ। नेपाल शिक्षकको महासङ्घको विधानले नै यो संस्थाहरूको संस्था हो, होइन होइन।
अनि भयो त। त्यसै अन्तर्गत रहेर बस्नुहोस् न, त्यसैको छातामा रहेर बस्नुहोस् न। घरि एमालेको झोले बनेको छ, घरि काङ्ग्रेसको झोले बनेको छ, माओवादीको झोले बनेको छ।
सुझावका लागि यहाँलाई धन्यवाद, तर संविधानको धारा 18 ले दिएको वैचारिक आस्था लिनबाट तपाईँले रोक्न सक्नुहुन्छ मान्छेलाई? वैचारिक आस्था त संविधान प्रदत्त हक हो नि। राजनीतिक क्रियाकलापमा पो हामी लाग्दैनौँ त वैचारिक आस्था राख्न पाउने अधिकार त संविधानले दिएको छ।
ठिक छ, घुमाउरो तरिकाले झोला बोकिरहने, घुमाउरो तरिकाले झोला बोकिरहने, डाइरेक्ट होइन, घुमाउरो तरिकाले झोला बोकिरहने।
हजुर हजुर, होइन, त्यो होइन, त्यसलाई गलत अर्थ नलाउनु।
तर गुरुवर्गका लागि यो चाहिँ सुहाउँदो कुरा भएन मात्रै भन्न खोजेको हामीले।
होइन, हामी कुनै पनि राजनैतिक दलको झोला बोक्दैनौँ, बोकेका छैनौँ, झोला बोक्दैनौँ र बोकेका छैनौँ।
शिक्षा मन्त्रीले जे निर्णय गर्नुभएको छ, जे निर्देशन दिनुभएको छ शिक्षा मन्त्रीले,
आस्थागत वैचारिक आस्था राख्न हरेक नागरिकले पाउँछ।
ठिक छ। ल हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शक महानुभावहरू, हामीले उहाँसँग कुराकानी गऱ्यौँ, खास गरी उहाँको यो जुन प्रतिक्रिया थियो त्यो सन्दर्भमा कुराकानी गरेको हौँ हामीले। र उहाँले चाहिँ नि पुरै संविधानमा चाहिँ कार्यान्वयनमा ध्यान दिनुहोस्, त्यस पछाडि यी साना साना कुरामा चाहिँ ध्यान दिनुहोला भन्ने खालको सुझाव दिनुभयो। यो आफैमा पनि आश्चर्यचकित सुझाव हामीलाई लाग्यो। यद्यपि उहाँसँग हामीले कुराकानी गऱ्यौँ, उहाँको भनाइ राख्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। वैदेशिक रोजगारीमा जान खोज्ने सोझा सिधा युवा ठगिएका विरक्त लाग्दा खबरहरू सम्प्रेषण गर्दा गर्दा हामी पनि दुखी भइसकेका छौँ। ठगीका यस्ता खबर सम्प्रेषण गरेपछि युवा सचेत होलान् र यो क्रम रोकिन्छ वा घट्छ कि भन्ने आम बुझाइ पनि गलत प्रमाणित भइरहेको छ। आज पनि वैदेशिक रोजगारीका नाममा युवा ठगिएकै अर्को खबर छ। मलेसिया लैजाने भनेर राजा ठाकुर नामका एजेन्टले युवालाई बिचल्लीमा पारेका छन्। काठमाडौँ बोलाएर उनले एउटा होटलमा उनीहरूलाई राखे, त्यसपछि उनी आफै चाहिँ रकम लिएर फरार भए। यति बेला होटलको रकम तिर्न नसकेर युवाहरू बन्धक जस्तो अवस्थामा छन्। यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीका लागि मलेसिया जाने तयारीमा रहेका रूपन्देहीका 3 युवा स्वदेशमै ठगिएका छन्। नवलपरासी स्थित कावासोती नगरपालिकाका राजा ठाकुर नाम गरेका व्यक्तिले भिजिट भिसामा मलेसिया पठाउने प्रलोभनमा पारेर तिनै युवाबाट झण्डै 10 लाख असुलेर फरार भएका छन्। पीडित युवाहरू भने 2.5 महिनादेखि बस पार्कको एक गेस्ट हाउसमा बन्धक सरह बस्न बाध्य छन्। युवाहरूलाई मलेसिया उडाउने त परको कुरा, होटलमा खाएको र बसेको रकम समेत नतिरेर एजेन्ट राजा ठाकुर बेपत्ता छन्। पीडितहरूले गुनासो गरेपछि हाम्रो टिम बस पार्कमा उनीहरूलाई राखिएको गेस्ट हाउसमै पुगेको छ। रूपन्देही बुटौल उपमहानगरपालिका 1 का 34 वर्षका वीरेन्द्र दङ्गोरिया थारूले साथी मार्फत एजेन्ट ठाकुरलाई चिनेका थिए। ठाकुरले मलेसिया स्थित फर्निचरको डेकोरेसन कम्पनीमा काम लगाइदिने र मासिक तलब सुविधा न्यूनतम 1500 रिङ्गेट दिलाउने आश्वासन दिएका थिए।
एजेन्टको आश्वासनपछि थारूले पनि आफ्नी पत्नीको गहना र ऋण काटेर ठाकुरलाई 3 लाख बुझाए। पैसा बुझाएको 10 दिनमै मलेसिया उडाइदिने आश्वासन दिएर उनले काठमाडौँ बोलाए, तर बसपार्कको होटलमा राखेर आफू भने बेपत्ता भए। एजेन्ट नै बेपत्ता भएपछि विदेश जाने तयारीसहित काठमाडौँ आएका थारू न मलेसिया उड्न सके न त घर नै फर्किन सके। विदेश जान पत्नीको गहना बेचेर काठमाडौँ आएका उनी अहिले आफूमाथि परेको यो पीडा सहन नसक्ने अवस्थामा छन्।
पैसा त अब के गर्ने, बुढी गहना बेचियो यताउता गरियो, अरू ऋण खोजियो, त्यही हो।
बुढीको गहना बेच्नुभयो, ऋण लिएर पैसा दिनुभयो, विदेश जाने सपना थियो, चकनाचुर भयो।
हजुर भयो।
कहिलेसम्म बस्ने त अब यहाँ होटेलमा?
अब होटलमा खोइ पैसा आज निस्किन्छ भोलि निस्किन्छ, घरबाट प्रेसर आएकै गर्छ, के गर्ने।
के भन्नुहुन्छ घरबाट?
गहना डुब्यो यताउता डुब्यो भन्छन्।
श्रीमतीले त्यसो भन्नुहुन्छ? नरुनुहोस्। तपाईँ के सोचेर विदेश जान चाहनुभएको थियो भन्नु त?
कमाइ
कमाउनुको लागि। बालबच्चा छ तपाईँको? कतिवटा छ?
दुईटा।
दुईटा। दर्शक महानुभावहरू हेर्नुहोस् त, एउटा युवा जो देशमा रोजगारी नभएर विदेश गएर आफ्नो परिवारलाई सुख दिन्छु, केही कमाउँछु दुई चार पैसा भनेर सोचिरहेको छ, त्यस्तो मान्छेलाई दलालले यहाँ काठमाडौँसम्म ल्याएर 2.5 महिनादेखि एउटा होटलमा राखेको छ। 3 लाख रुपैयाँ प्रत्येक व्यक्तिबाट असुल गरेको छ, तर त्यो व्यक्ति पैसा असुल गरेर यति बेला फरार भएको छ। उनीहरूलाई होटलमा यहाँ बन्धक सरह बस्न बाध्य पारेर गएको छ। यस्ता ठगी, यस्ता दलालहरूलाई नियन्त्रण गर्नुपर्ने हो, कारवाही गर्नुपर्ने हो र युवाहरू जो देशमा रोजगारी पाएका छैनन् तिनीहरूलाई विदेशमा जाँदा पनि उनीहरू नठगिउन् भन्नका निमित्त जुन किसिमको पहल कदमी गर्नुपर्ने थियो, सचेतना जागरुक बनाउनु पर्ने थियो, त्यस्तो गर्न सकिरहेको छैन श्रम मन्त्रालय र वैदेशिक रोजगार विभागले पनि। त्यसैको परिणाम आज युवाहरूले भोगिरहेका छन्।
बुटौल उपमहानगरपालिका 16 का ईश्वर थारू यसअघि नै रोजगारीका लागि कतार पुगेर फर्किएका हुन्। एजेन्टकै झुक्क्यानमा परेर उनलाई कतारमा सप्लाई कम्पनीमा पारिदिएपछि झन्डै 27 महिना दुःख हन्डर खेपेर उनी नेपाल फर्किन बाध्य भएका थिए। दोस्रो पटक मलेसिया जाने भन्दै ईश्वरले सहकारीबाट ऋण लिएर एजेन्टलाई 3,20,000 रुपियाँ बुझाएका थिए, तर एजेन्ट नै बेपत्ता भएपछि उनको पनि पैसा डुब्यो। उनी पनि 2.5 महिनादेखि होटलको यही कोठामा बस्न बाध्य छन्।
पहिला जानुभएको थियो विदेश कतै?
पहिला त गएको हो कतार।
कतार जानुभएको?
हजुर, 27 महिना।
कति वर्ष बस्नु? 27 महिना।
हजुर,
त्यहाँ ठिक थियो, सबै कुरा ठिक थियो?
त्यहाँ पनि त पहिला जाँदा पनि त्यहाँ पनि सप्लाई कम्पनी परेर आउँदाखेरि अब टिकटै नदिएको, अनि खाना लगभग 2 महिना पनि 2 महिनासम्म खाना खर्च पनि दिएन।
दुःख पाएर आउनुभयो।
हजुर,
अनि दुःख पाएर आएर फेरि पनि विदेश जाने सोचमा किन पुग्नुभयो त तपाईँ?
के गरौँला भनेर त हो नि। अब
यहाँ के गर्नुहुन्थ्यो?
म इलेक्ट्रिसियनको काम गर्थेँ।
हो, अनि त्यस कामको यहाँ खासै भ्याल्यु भएन।
हजुर, अब अहिले फेरि घरै बन्दैन, अब के भन्नु त, अब कामै राम्रोसित पाइन्न।
वायरिङको काम गर्ने तपाईँ,
हजुर।
रूपन्देहीकै शुद्धोधन गाउँपालिका 1 का शिवकुमार चौधरी त मलेसिया पुगेपछि फर्किनु पर्यो। गत मार्च 28 तारिकमा उनलाई एजेन्ट ठाकुरले नै भिजिट भिसामा मलेसिया उडाएका थिए, तर उनलाई गैरकानुनी ढङ्गबाट मलेसिया प्रवेश गरेको भनेर त्यहाँको अध्यागमन हिरासतमा 3 दिन बसेर एयरपोर्टबाटै फर्काइएको थियो।
खोइ त्यहाँ त केही भनेन, भन्यो जाऊ काठमाडौँ, अब फेरि रिपिट भन्यो।
अनि तपाईँ आउनुभयो। अनि यस्तो भयो भनेर तपाईँले एजेन्टलाई भन्नु भएन, मलाई त फर्काइदियो यताउता, किन फर्काएको भनेर?
भनेको त्यसलाई। अनि त्यसैले 3-4वटा टिकट पठाउँछु पठाउँछु भन्थ्यो, तर पठायो, तर त्यो अर्को अर्को टिकट पठाउँथ्यो।
पत्नीले निर्धन बैङ्कबाट ऋण निकालिदिएपछि शिवकुमारले पनि एजेन्टलाई 3,20,000 रुपियाँ बुझाएका थिए। पीडितहरूले होटलमा बसेको र खाएको केही रकम घरबाट मगाएर तिरेका छन्। अहिले फेरि तिर्नुपर्ने रकम 1 लाख बढी रकम पुगिसकेको छ। पैसा तिर्नुपर्ने विषयलाई लिएर पीडितहरूलाई कुनै टर्चर नगरेको होटल सञ्चालक बताउँछन्।
घरबाट पैसा मगाएर दिनुपर्ने स्थिति बन्यो 2.5 महिनासम्म अलपत्र हुँदाखेरि। अब यहाँ जबसम्म उहाँहरूको समस्या समाधान हुँदैन तबसम्म तपाईँले उहाँहरूलाई टर्चर गर्ने, यताउता गर्ने, मानवीयताको हिसाबले केही सहुलियत गरिदिनुहुन्छ, केही सहयोग गर्नुहुन्छ आफ्नो तर्फबाट?
मैले अहिलेसम्म भाइहरूलाई त यहीँ भाइहरू प्रत्यक्ष यहीँ भाइहरू छन्, न यो होटलको बिलको लागि टर्चर अहिलेसम्म कहिले पनि गरेको छुइनँ। नभए भाइहरू प्रत्यक्ष सोद्धा पनि हुन्छ, तपाईँहरूले बुझ्दा हुन्छ भाइहरूसँग होइन। भाइहरूलाई मैले जानकारी चाहिँ गराइरहेको छु, यति भएको छ भाइहरू, अनि त्यहाँपछि अब तिमीहरूलाई खै के गर्ने लागेको हो।
उनले आफ्नो खातामा नभई साथी प्रेम बोहराको खातामा पीडितहरूलाई पैसा जम्मा गर्न लगाएका थिए। प्रेम हाल मलेसियामै छन्। प्रेमलाई पनि यिनै एजेन्टले मलेसिया पठाएका थिए। यसरी सोझा साझा युवाहरूबाट चर्को रकम लिएर फरार भएका एजेन्ट ठाकुरलाई हामीले पनि सम्पर्क गर्दा सम्पर्क हुन सकेन।
दर्शकहरू, हामीले यस कार्यक्रममा उठाइरहने विषयको एउटा निरन्तरता मात्रै हो यो रिपोर्ट। वैदेशिक रोजगारीका नाममा ठगी त जुनसुकै मन्त्री फेरिए पनि रोकिन सकेको छैन। त्यसकारण हामी यही कार्यक्रम मार्फत विशेष गरी श्रममन्त्री डीपी अर्याल र गृहमन्त्री रवि लामिछानेसँग एक आग्रह र केही सुझाव प्रकट गर्न चाहन्छौँ। श्रममन्त्री डीपी अर्यालज्यू, ठगीमा संलग्न भएकाहरूलाई यो देशमा खोज्ने काम हुँदैन, खोज्ने कर्तव्य प्रहरीको हो। प्रहरीले पीडितलाई नै भन्छ त्यो मान्छे कहाँ छ थाहा पाउनुभयो भने खबर गर्नुहोला भनेर। अब एउटा पीडित ठगलाई खोज्दै कहाँ कहाँ भड्कियोस्। पीडितले ठग खोज्ने कुरा व्यवहारिक रूपले सम्भव पनि छैन। अनि वैदेशिक रोजगार विभागमा उजुरीको चाङले त्यो विभाग आफै अस्तव्यस्त पनि छ। यसकारण श्रममन्त्रीज्यू, कम्तीमा 300 प्रहरी राखेर एउटा बेग्लै ब्युरो खडा गर्न तपाईँले आफ्नो सभापति तथा गृहमन्त्री रवि लामिछानेसँग प्रस्ताव लैजानुहोला। त्यो ब्युरोले पानी मुनि होस् वा विदेशमा लुकेर बसेको चाहे जस्तो सुकै ठग होस्, त्यसलाई समातेर ल्याउने काम मात्रै गरोस्। हामी यही चाहन्छौँ। यस्तो ब्युरो गठन गर्न तपाईँले नै पहल गर्नु पर्यो। हामीले जति सुकै सचेत रहनुहोला भने पनि त्यो पार लाग्ने विषय भएन। वैदेशिक रोजगारीले हाम्रो देशको अर्थतन्त्र चलेको छ। स्वदेशमा रोजगारी नहुँदासम्म विदेश नजानु भन्न सकिने अवस्था पनि छैन। यसकारण यो बेला तपाईँले पहल गर्नु भएन भने यो काम अरूले पनि गर्ने छैनन्, यो ग्यारेन्टी नै हो। अघिल्ला श्रम मन्त्रीले गरेका प्रमुख 3 उपद्रोलाई तपाईँले खारेज गरेर यो देशलाई गुण लगाउनु भएको छ। अब यो काम पनि तपाईँबाटै हुनु पर्यो, हामी यही चाहन्छौँ र यस्ता विषय त हामी पनि प्राथमिकताका साथ प्रस्तुत गरि नै रहेका छौँ। यति बेला कोही दर्शक हामीसँग भिडियो सम्पर्कमा आउनुभएको छ कार्यक्रममा, उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? यहाँको शुभ नाम बताउन चाहनुहुन्छ भने बताउनुहोला, अन्यथा कहाँबाट जोडिनु भयो?
हजुर नमस्कार, म कुवेतदेखि रेखा परियार हो।
रेखाजी, के समस्यामा पर्नुभयो बताउनुहोस् त।
हजुर म आएको यहाँ एक वर्ष हुन लाग्यो।
हजुर
कुवेतीको घरमा काम गर्थेँ। यहाँ काम गर्दा यो म्याडमले मलाई घाँटी बुझ्ने हान्नेसम्म गर्थ्यो, तर पनि मेरो घरको दुःख घरको समस्या हेरेर मैले सहेर काम गरेँ। अहिले एक वर्ष हुन लाग्यो। अहिले आएर पहिलाको पुरानो कामदार आयो भनेर मलाई निकाल्न लाग्यो।
हजुर,
केही मेरो गल्ती थिएन, त्यसपछि निकाल्न लाग्यो सर। त्यसपछि म कहाँ जाने? अनि पासपोर्ट पनि आफूले नै राखेछ, मेरो आइडी पनि उसले नै राखेछ। मैले जहाँ भने त्यहीँ काम गर्नुपर्छ, जे भने त्यही गर्नुपर्छ भनेर भन्दैछ। मलाई अब नेपाल पठाइदियो भन्ने भने मेरो 600 रुपियाँ दिए, मैले तँलाई किनेर रुपियाँ दिएँ भनेर भन्छ। म नाइ नेपाल जान्छु भन्छ।
कसले पुर्यायो तपाईँलाई त्यहाँ भन्नुहोस् त, कसले पुर्यायो तपाईँलाई, कसले पुर्यायो त्यहाँ?
शेरबहादुर कसेरा हो मेरो एजेन्ट, उसैबाट आएको, उसकै मार्फत आएको म।
नाम के भन्नुभयो?
शेरबहादुर कसेरा सर।
ए, अनि अहिले तपाईँलाई धम्काइरहेको छ उसले?
हजुर धम्काइरहेको छ अहिले। म जान्न, म नेपाल नै पठाइदियो भनेको मलाई हानेर घरबाट घिचाएर निकालेर यहाँ कहाँको अफिसमा आएको छ सर।
ए, तपाईँमाथि कुटपिट पनि गर्यो?
मलाई थाहा मलाई कोठामा बन्द गरेर राखेको छ सर। मेरो साथमा कोही पनि छैन, एक्लै 56 दिन भइसक्यो। मलाई उद्धार गरिदिनुहोस् सर, मलाई नेपाल पुर्याइदिनुहोस्।
नरुनुहोस् रेखाजी, नरुनुहोस्, हामी तपाईँलाई मद्दत गर्छौँ। तपाईँ अहिले सुरक्षित हुनुहुन्छ? तपाईँ सेफ ठाउँमा हुनुहुन्छ?
हजुर म अहिले, तर म एकदमै डर, ढोका ढोका कहिले मान्छेहरू आउँछ, मलाई एकदमै डर लाग्छ।
तपाईँले कति पैसामा बेचेको रहेछ भन्नुहोस् त, केही जानकारी पाउनुभयो?
गइ 13, 1500-1600मा भन्दै थियो मलाई, 600 यहाँको कुवेती 600 मलाई अहिले भर्खरै दिए भनेर भन्दै थियो। मलाई यो महिनाको पुरा काम गरेको एक महिनाको सेलरी पनि दिएको छैन सर। मेरो सानो सानो दुईवटा नानी घरमा छन्, मम्मी बुवासँग छोडेर आएको।
अनि किन जानुभएको तपाईँ विदेशमा?
छोराछोरी पाल्नुको लागि त राम्रो थिएन, बुढा के गर्ने, बुढा हुनुहुन्छ, म माइतमा छु, त्यही भएर पाल्नलाई आएको म कुवेतमा अलिअलि कमाइ हुन्छ कि भनेर अब आएर यस्तोसँग फसेछु, कतै नराम्रो काममा लगाइदिने हो कि भनेर ठुलो डर छ सर मलाई।
अब तपाईँ नेपाल फर्कन चाहनुहुन्छ?
हजुर, म नेपाल फर्किन चाहन्छु, मलाई जसरी भए पनि नेपाल फर्काइदिनुहोस् सर, मलाई उद्धार गरिदिनुहोस्।
हस्, केही पनि नमान्नुहोस्, हामी पहल पक्कै पनि गर्नेछौँ। तपाईँलाई हाम्रो टिमले सम्पर्क गर्नेछ। नरुनु होला, तपाईँको आँखामा यो आँसु सुहाएको छैन, नरुनु होला, ढुक्क रहनुहोला। हामी केही समय त पक्कै पनि लाग्छ, धैर्य गर्नुहोला, सुरक्षित भएर बस्नुहोला। हामी तपाईँलाई त्यहाँबाट नेपाल झिकाउने प्रयास पक्कै पनि गर्नेछौँ। थप डिटेल्स हामीलाई दिनुहोला, एजेन्ट कहाँ छ, उसको सम्पर्क नम्बर के हो, त्यो पनि हामीलाई तपाईँले उपलब्ध गराउनुहोला। हाम्रो टिमले तपाईँलाई सम्पर्क गर्नेछ। केही पनि नमान्नुहोस्, हामी तपाईँलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्छौँ है। तपाईँले अन्य त्यहाँ रहनुभएका नेपाली दाजुभाइहरू, सङ्घ संस्थाहरूलाई कहीँ कतै आफ्नो गुनासो सुनाउनु भएको छ?
भनेको सर, भनेको कसैले भागेर आऊ भन्छन्, कहिले के भन्छन्। म यहाँ सात तला माथिबाट म कसरी भागेर आउनु, बाहिरबाट ताला लगाइदिएछ, म कसरी भागेर यहाँदेखि?
तपाईँलाई बन्द कोठाभित्र राखिएको छ, बाहिर निस्कन दिँदैन।
हजुर, बाहिर होइन, आज एकजना लिएर आएको थियो, उत्तिखेरै लगेर गइहाल्यो। मलाई त यो कोठामा बन्द गरेको गरे भएर गरिरहेछ सर।
कति समय भयो तपाईँ त्यही कोठाभित्र बस्नुभएको?
4-5 दिन जति भयो सर।
त्योभन्दा अगाडि घरकै काममा हुनुहुन्थ्यो?
हजुर, म घरकै काममा थिएँ त्यतिखेरसम्म।
हस्, ठिक छ, केही पनि नमान्नु होला। थप डिटेल्स हाम्रो टिमले तपाईँलाई लिनेछ। यो कार्यक्रम सकिने बित्तिकै हाम्रो टिमका साथीहरूले तपाईँलाई सम्पर्क गर्नुहुनेछ। थप विवरण हामीलाई उपलब्ध गराउनुहोला। हामीले सोधेको कुराहरू तपाईँले भन्नुहोला, हामीलाई नम्बर दिनुहोला, त्यसपछि हामी तपाईँलाई मद्दत गर्नेछौँ है। केही पनि नमान्नुहोस् है, सुरक्षित रहनुहोस्, नरुनुहोस्, नरुनुहोस्, ढुक्क रहनुहोस् है।
हजुर सर, हजुर। हस्।
हस् दर्शक महानुभावहरू, हामीले केही बेर अघि प्रस्तुत गरेको रिपोर्ट पनि एउटा निरन्तरता थियो हामीले यस कार्यक्रममा उठाइरहने विषयको, र यो पनि एउटा निरन्तरता नै हो। र यसतर्फ पनि हामी श्रम मन्त्रीज्यूको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ। हाम्रा छोरी चेलीहरू यसरी विदेशमा रोजगारीका लागि दलालबाट, रोजगारीको प्रलोभनमा परेर दलालबाट बेचिने र त्यहाँ गएर उनीहरूले रुनुपर्ने अवस्थाको अन्त्य गर्न अत्यन्त जरुरी छ। यो विषयमा पनि हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। यो पनि एउटा निरन्तरता मात्रै हो। दिनौँ जसो यसरी छोरी चेलीहरूले हामीलाई विदेशबाट कल गर्नुहुन्छ र कार्यक्रममा आँसु चुहाउनुहुन्छ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424मा तपाईँले सम्पर्क गर्नुहोला र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्याहरू, गुनासाहरू, पीडाहरू सुनाउन चाहनुहुन्छ भने न्यूज 24 टेलिभिजनको कार्यालय बालुवाटारमा रहेको छ। तपाईँ बालुवाटारमा आउनुहोला। हाम्रो कार्यालयमा उपस्थित भएपछि हाम्रो टिमले तपाईँका सबै समस्याहरू बुझेर त्यसलाई सम्बन्धित निकायसम्म पुर्याउने र त्यसको समाधान खोज्ने प्रयास गर्नेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।